सबैजनालाई गुड मर्निङ। आज भदौको 26 गते उता दुम्कीबासीतिर ठुलो पानी परेर जताततै विनाश गराएको छ, जताततै जलमग्न भएको छ। नालीबाट आएको पानी पनि यस्तो भएको छ, जताततै पानी पानी जलमग्नै भएको छ। नाली पनि ट्याम्डुमै भएको छ। गाडीहरू चलेका छैनन्, सबै गाडीहरू अवरुद्ध छ, सबै बाटो जलमग्न छ। पानी जताततै पानी भरिएर यस्तो छ। पानी जति बाटो पुरै पानी पानी छ। यो ज्यामिरे खोलाको पुल, ज्यामिरे खोला बढेर पुलै छुन लागिसक्यो। यस्तो छ ज्यामिरे खोलाको अवस्था। ओ बाटो पार बनाएको छ। आमामामा, खोला त बढेर पार रोड पनि छुन लागिसक्यो। ओहो हो नि, बाटोमा गाडीहरू एउटा पनि हिँडेको छैन। ल ज्यामिरे खोला उर्लेर अहिले उधुम मचिएको छ। ओहो हो नि, बिहानको 7 बज्न लागेको छ। यस्तो छ खोला, बढ्ने क्रम अझै जारी छ। खोला बढेर ओहो नि, पुलै बगाउला जस्तो पानी आएछ। हो डरै लाग्ने, खतरा छ, खतरा खतरा छ, पुलै भत्काउला जस्तो छ। अब हामी अब पक्यो एकदमै। ज्यामिरे खोला, आमामामामा, ज्यामिरे खोलाले अब कता कता के के नोक्सान गर्यो। हो नि, बर्बाद छ, बर्बाद छ। ठुलो यो वर्षको ठुलो पानी, अहिले सालको ठुलो पानी, ठुलो बाढी आएको छ। ओहो, त्यहाँनिरको केबिन पनि लैजान लागेछ। हो नि, यसले कहाँ कहाँ कति नोक्सान गर्यो, डरै लाग्ने बनाएछ नि। पारीको क्याबिनहरू पनि लैजान जस्तो गरेको छ। खोला वारको पार भएर बाटो पनि जम्मै जलमग्न छ।
है।
के हिजोको पानीले यता पनि यस्तो गराएछ।
गए पनि के भयो र अब मलाई त ठिक छैन क्या गए पनि।
ल होइन नि त, अब सबैलाई हुन्छ नि। यी जम्मै त तल तल लतारी, तल लतारिसकेछ ऊ।
त्यहाँबाट गएर
अँ
त्यो
त्यो गयो भने यहाँको यो घर उसलाई पनि लैजान्छ कि, माटो झारिसकेछ ऊ। के
पछाडि
हो त नि, यो जम्मै तल लतिसक्यो। यहाँ त बस्ने खतरा छ कि, यो पनि ढल्यो भने।
यो यसलाई चाहिँ यो
यस्तो पानीको बहाव यस्तो बढेको छ। यो पानीले कहाँ कहाँ कति नोक्सान गर्यो होला। हो नि, त्यहाँ नजिक नबस्नु के, यो गेट सुरक्षित छैन, यो गेट सुरक्षित छैन कि, त्यहाँ नबस्नु दाइ, त्यता नबस्नु के, यता आउनु। यो गेट पनि सुरक्षित छैन कि, यो गेट यो सुरक्षित छैन कि, हेर्नु त्यस्तो चर्के अनि त्यो ढल्यो भने।
हजुर
यो गेट पनि सुरक्षित छैन कि, यहाँ नजिक बस्नुहुन्न।
छैन छैन छैन, तर अझै त्यतिकै छिटै नै लाग्छ। यो पनि बढ्नु छ नि त,
त नि छ त भए पनि त अब यसको
आउँछ क्या एउटाले भएको
ऊ यतापट्टिको गयो भने त गयो त नि। अब यो लान कति बेर लाएर यस्तै पानी आयो भने।
यो है पानी यो 5 मिनट तल सबै ढलाइ गरेर आएपछि जहाँसम्म यो पानीको भाग घरसम्म आउँछ त्यहाँसम्म आएपछि फेरि माथिबाट केबिन लाए पनि हुन्छ।
के
त्यो त भोलमा माछा आयो होला।
हजुर
त्यो त भोलमा माछा आयो होला।
खोइ आयो भने अब यो अन्तिम हो कि जस्तो पनि लाग्छ।
माछाको के कुरा भएर।
अब यो बसलाई थाहा छैन।
मनसुन छुँदैछ नि त। फर्क्यो मनसुन।
अब
एकचोटि उसको भोलमा माछा चाहिँ यतिकै।
लौ जेनजीले खोजेको जस्तै अहिलेको यो ठुलो बाढीले नेपालको भ्रष्टाचारहरू सबै बढाएर लैजाओस्। अब सबैमा सद्बुद्धि, सद्विचार, सद्भाव छाओस्, राम्रो व्यवस्था होस् देशमा, सबैले शान्ति छाओस्, सबैले चाहेको आँटेको जस्तो होस्। यो सबै नराम्रो कामहरू जति, नराम्रो चिजहरू जति सबै यो बाढीले बगाएर लैजाओस्। नराम्रो कुविचारहरूबाट सबै यही बाढीले बगाएर लैजाओस्। अब सबैमा सुविचार आओस्, सबैमा राम्रो होस्, सबैको जय होस्, सबैको भलो होस्। अब देशमा शान्ति छाओस्। पक्कै पनि यो बाढीले नराम्रो कुराहरू बगाएर लानेछ र राम्रो कुराहरूको सुरुवात गराउनेछ। त्यही सङ्केत दिए जस्तो छ है साथीहरू।